हेलो, मिरा, तिमी त्यहाँ पुगिसकेको हो? ए ल ल ल, म एकैछिनमा आइहालेँ है त, एकैछिनमा।
ल हेर्नु त साथी, यो मनोजको ताल कार्यक्रममा आउन पाएको छैन, गइहाल्ने कुरा पो गर्छ त।
ल सबिता, म र मिरा एक ठाउँमा जानुपर्ने भयो, त्यही भएर साथीलाई छिट्टो छिटो स्वागत गरिहालौँ। तिमी र साथी आजको कथा सुन्दै गर, म एकैछिन बाहिर गएर आइहाल्छु है त।
होइन, कहाँ बाहिर जाने कुरा गरेको के मनोज तिमीले? के प्लानिङ गरिरहेको छौ तिमी र मिरा मिलेर भन त? म पनि आउँछु नि बरु सँगै।
केही होइन के सबिता, म आइहाल्छु के, तिमी साथीसँग बसेर कथा सुन्दै गर न। बरु तिमी साथीलाई स्वागत गर्दैनौ भने म नै गर्छु है त। हेलो साथी, तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 808 भागमा आइसकेको छु है। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
अनि यो मनोज सँगसँगै म पनि छु है साथी। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता।
ल साथी, तपाईँ एकैछिन सबितासँग बसेर कथा सुन्दै गर्नुहोस्, म एकैछिन बाहिर गएर आइहाल्छु है त। अनि साथी कतै पनि नजानु है। ल सबिता, बस्दै गर है तिमी पनि।
ल ल, यो मनोज पनि कस्तो हो के, कहाँ जान लागेको किन जान लागेको केही भन्दैन राम्रोसँग। ल त साथी, अब मनोज एकैछिनमा आइहाल्छ होला, त्यो बेलासम्म चाहिँ हामी के गर्ने त? जाउँ न त त्यसो भए विक्रमलाई भेट्नलाई। विक्रमलाई भेटेर उसको कथा मजाले सुनौला। जाउँ न त साथी विक्रम भएतिरै।
ल आज त यो डाँडामा कोही पनि आएको रहेनछ, हामीलाई नै बनाइदिए जस्तो छ नि यो डाँडा त।
अँ, त्यही भएर होला नि नाम पनि लभ डाँडा राखेको।
फेरि हेर न, यो ठाउँ पनि कति प्यारो छ है। तलबाट खोला बगिरहेको छ, टाढाबाट पुरै सदरमुकाम देखिन्छ, हावा पनि सरररर चलिरहेको छ।
अँ, अरू त सबै ठिकै थियो, तर यो जाडोमा चिसो हावा सरर चाहिँ भएन के। यति धेरै लुगा लगाउँदा पनि जाडो भइरहेको छ।
अँ है, त्यो पनि हो। तर आशा, मलाई यो हावासँग एकदमै रिस उठिरहेको छ कि।
हावासँग रिस उठ्यो रे? के गरेको छ रे हावाले तिमीलाई?
मलाई होइन, तिमीलाई चाहिँ गरेको छ। मेरी मायालुलाई मैले अँगालोमा बेरेर बस्न पाएको छैन, उसले कता कता छोएर।
कति आउँछ है तिमीलाई यस्तो कुराहरू गर्न।
अनि के त, मलाई त मनै परेन। तिमीलाई हावाले कतै छुन नसक्ने गरी अँगालोमा बेरेर राख्छु म।
ल के गरेको यो? हावाले त छोइहाल्छ नि।
तिम्रो पछ्यौरा देऊ त, पछ्यौरा देऊ न। ल बल्ल भयो, अब तिमीलाई कसरी छुँदो रहेछ म पनि हेरौँ।
अँ, कस्तो होला?
के कस्तो आशा, तिमीलाई त
हेर न मातेको मान्छे, अहिले कोही आयो भने।
तिमी पनि दुई दुई वर्ष यो डाँडामा आएर बस्दा कोही आएन, अहिले को आउँछ र? त्यो पनि आज छुट्टी नै नभएको दिन। खै खै
विक्रम, कहाँ कहाँ हात पुर्यायो के तिमीले? नगर न के।
के भयो त? तिमी मेरै त हो नि क्यारे, अर्को महिना त बिहे भइहाल्छ नि।
अब बिहे भइहाल्छ भन्दैमा अहिले नै।
के भयो त? तिमी कस्तो अप्ठ्यारो मान्छौ कि आशा?
अँ, लागिहाल्छ नि अप्ठ्यारो यसरी कता कता छुँदा। अर्कै हुन्छ कि मलाई, नगर न के प्लिज।
हो, यस्तै सोध्न खोजेको थिएँ कि मैले। मलाई पनि तिमी नजिक आउँदा, तिमीले छुँदा कस्तो कस्तो हुन्छ आशा।
त्यही भएर त यसरी नबसौँ भनेको नि। सधैँ मान्थ्यौ त, आज के भयो तिमीलाई?
आशा जाउँ न।
ल कहाँ?
मेरोमा के कोठामा सँगै बसौँला नि, भाइ पनि छैन।
कहाँ कोठामा जाने? हुँदैन। खुब।
हे केही हुँदैन कि आशा, आज मलाई एकदमै, तिमीलाई यत्रो 2 वर्षमा एकपल्ट यस्तो कुरा नि गरेको छैन।
तर विक्रम,
जाऊँ न कि प्लिज, तिमीलाई म बिहे अगाडि कर गर्दिनँ कि, प्रमिस, गर्दै गर्दिनँ। जाऊँ न आज त।
तर केही भयो भने।
केही हुँदैन के, ट्रस्ट मी। हिँड न, यहाँ यस्तो चिसो पनि छ। प्लिज आशा प्लिज, नाइ नभन न, बिहे गर्दैछौँ हामीले आशा।
तर आज मात्र है त।
हुन्छ बाबा हुन्छ, बिहे अगाडि कुरै गर्दिनँ म। अब त हिँड।
ल ल हुन्छ।
तिमी पहिलो पटक आयो है मेरो कोठामा?
तिमीले कहिले जाम भने पो आउनु त।
लौ अझ हेर न, मैले कति जाम भन्दा पनि नमान्ने तिमी होइन। जहिले तिम्रो भाइ छ तिम्रो भाइ छ भन्ने, अहिले मलाई पो।
हो त, भाइ भएको बेलामा अप्ठ्यारो लाग्दैन क्या हो?
जे कुरामा पनि अप्ठ्यारो।
अब अर्को महिना बिहे हुन्छ, बिहेपछि पनि अप्ठ्यारो नै मानेर बस्छ कि क्या हो?
त्यो त
त्यो त के मेरो मायालु।
छि, कस्तो मातेको मान्छे।
ल म कसरी मातेको मान्छे भएँ? अब तिमीलाई अँगालो हाल्न यसरी किस गर्दा पनि मातेको हुन्छ। अझै के के गर्न त बाँकी नै छ।
अझ हेर न, ल ल के गरेको?
हेर न के गरेको रे। तिमीलाई माया गर्न, तिमीलाई हरेक कुराले आफ्नो बनाउन रेडी हुँदैछु नि। बरु खै खै मेरो मायालुको पनि लुगा।
पर्दैन पर्दैन, म आफै गर्छु।
अनि आशा।
विक्रम, ढोका त राम्ररी लायो नि?
लगाए, अब त्यति कुरा पनि ख्याल गर्दिनँ होला त। बरु आशा अलि छिटो हो।
अनि विक्रम छ नि।
भन न आशा, के भयो?
तिमीसँग ऊ छ।
के हो आशा, भन न, के छ भनेको तिमीले?
विक्रम, कन्डम खोइ त?
आशा कस्तो कुरा गर्छौ कि तिमी पनि? यो स्टेजमा आएर कन्डमको कुरा नगर न प्लिज। तिमीलाई म माथि विश्वास छैन?
विश्वास नभएको होइन विक्रम, तर बिना कन्डम त।
केही हुँदैन कि आशा, म तिमीलाई माया गर्छु नि।
त्यो त मलाई पनि थाहा छ, तर पनि तिमी आफैले भनेको होइन 4-5 वर्ष बच्चा नजन्माउने भनेर।
केही हुँदैन के आशा, एकपल्ट गर्दामा केही हुँदैन के।
तर विक्रम, कन्डम नभए त हुँदैन, म रिस्क लिन सक्दिनँ।
केही हुँदैन के आशा, ट्रस्ट मी। आउन यता, यस्तो बेलामा कन्डम खोज्न कहाँ जाउँ म? प्लिज आशा बुझ न।
ए हुँदै हुँदैन विक्रम, बरु खोज्न जाऊ, म बरु यहीँ बस्छु।
के गर्ने होला म, कसरी जाउँ यस्तो अवस्थामा मेडिकलमा? आशा प्लिज।
हुँदैन कन्डम बिना त।
ल ल ल, म खोजेर लिएर आउँछु।
हुँदै हुँदैन।
गएँ म, तर मेरो लुगा लुगा खोइ त आशा?
ऊ त्यहीँ त्यहीँ हेर न, सिरानी छ।
आशा म युँ गएँ युँ आएँ, के गरौँ, कसलाई भन्ने होला? तेरिका, ए बरु महेशकोमा जान्छु। त्यसले अस्ति खै के हो एक्जिबिसनमा गएको बेलामा कन्डम ल्यायो भन्दै थियो, नजिकै पनि छ। हो, त्यसकोमै जानु पर्यो। महेश, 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 सुन्दै सुन्दैन। हेलो महेश, महेश।
लौ के भयो विक्रम, किन यसरी आत्तिएको?
महेश सुन्न।
अँ भन्न, आइज बसेर कुरा गरौँ।
कहाँ बस्ने यार, छ नि तँसँग
ह्या के भयो, के तँसँग भन्न?
तँसँग तँसँग कन्डम छ? मलाई दिएन यार।
होइन के भयो तँलाई? अस्ति कन्डम चाहिन्छ भने राखै भन्दा हाँसेर उडाइस्, आज त के हो केटा?
ए नजिस्किन यार, अब तैँले बोकेर आउँथेस् नि त।
छैन यार, अस्ति त्यही एक्जिबिसनमा गएको बेलामा ल्याएको त थिएँ नि, त्यो केटाहरूलाई दिएँ। अब आफूलाई चाहिने भयो पो राख्नु, बरु मेडिकलमा गएर किन्न।
त पनि यार। सुन्न, जान यार, बरु एउटा कन्डम किनेर ल्याइदिन प्लिज।
ह्या नचाहिने कुरा नगर्न, बेला न बेला म तेरो लागि कन्डम किन्न जान्छु।
प्लिज के महेश, जान, मलाई अप्ठ्यारो लागेर हो कि।
ह्या जान्न म, मलाई चाहिँ अप्ठ्यारो लाग्दैन क्या हो?
त्यही अप्ठ्यारो लागेर त तँलाई भनेको नि, यति गर्दैन यार, साथी भएर नि कस्तो गर्छ के।
ए तँलाई चाहिँ अप्ठ्यारो लाग्ने, मलाई चाहिँ अप्ठ्यारो नलाग्ने हुन्छ? तेरो पो यहाँ घर छैन, रुम लिएर बसेको छस्, तर मेरो त यहाँ घर छ नि, सबैले मलाई चिन्छन्, मलाई झन् अप्ठ्यारो हुन्छ के। चुप लागेर आफै किन्न जा, मेरो काम छ घरमा।
ल ल यार, ठिकै छ, गएँ म।
ल ल जा जा।
कस्तो होला यो महेशे, झन् मिल्ने साथी भनेको त उल्टै थर्काएर पो पठायो। म पनि के कम, मेडिकल गएर भए नि किनेर लिएर आउँछु। होइन आज कति धेरै मान्छेहरू हिँडेका।
हिजो अस्ति त यति धेरै मान्छे हुँदैन थिए। हे बालै भएन नि। ल, मान्छेहरूले मलाई किन हेरेका हुन्? कतै मैले हतारमा उल्टो ट्राउजर पो ल्याएँ कि क्या हो? ए होइन रहेछ, तर पनि किन यसरी हेरेका होलान्? मान्छे देख्न नपाए जसरी रिसै उठ्थ्यो। यतैतिर एउटा मेडिकल भएको जस्तो लाग्थ्यो, कहाँनिर रहेछ? ए उतापट्टि पो हो त। हो, यही मेडिकलमा जानु पर्यो। तर होइन, यो दाइले त मलाई चिन्छ। अस्ति भाइ बिरामी हुँदा औषध लिन आएको थिएँ, कन्डम किन्न आएको भन्यो भने त के भन्ला? बरु अलिक परकोमा जानु पर्यो, कमसेकम त्यहाँ त मलाई कसैले चिन्दैन नि। आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो, मेडिकल भेटिँदैन त। ओ देखेँ देखेँ देखेँ, हो यसमै किन्नु पर्यो। यतातिर त म कहिले आएको पनि छैन, कसैले चिन्दा पनि चिन्दैन होला। चिने पनि के र, अर्कोपल्ट यहाँ आउने होइन क्यारे? कसरी जाने होला? होइन फेरि कति मान्छे आएका हुन्, दुई चक्कर लगाइसके, कहिले को कहिले को आएको आइछ। हो अब चाहिँ खाली भयो, अब चाहिँ जान्छु। दाइ दाइ सुन्नु न।
भन्नुहोस् त भाइ।
हे फेरि अर्को मान्छे आयो। पहिले दिदीलाई दिनु न।
लिनुहोस् दिदी। भाइ तपाईँलाई के दिने रे?
हे यो आशालाई किन फोन गर्नु परेको? आशा म आइहालेँ। दाइ मलाई ऊ दिनु न, मलाई त्यो ऊ दिनु न,
ऊ
के अरे त्यो तेरिका त्यो छ नि दाइ, छ नि,
के भाइ?
मलाई जीवन जल दिनु न।
ए ल यो लिनुहोस् भाइ।
ए पैसा राख्नुहोस्।
पख्नुहोस् है त, यी पैसा फिर्ता लिनुहोस्। तपाईँलाई अलिक गाह्रो नै भयो जस्तो छ नि भाइ। झोलिलो कुरा अलिक धेरै खानु नि, अलिक ख्याल गर्नु, गाह्रो भयो भने आउनुहोस् है फेरि।
धन्यवाद दाइ। हेत्तेरिका, मैले यो के गरेँ? कन्डम माग्नु पर्नेमा पखालाको औषधि पो मागेँ। तेरी अब के भन्नु आशालाई? फेरि कन्डम नै किन्न जाउँ कि क्या हो? हे जेसुकै होस् जान्न म त। के भन्ला मेडिकलको दाइले पनि, के गर्ने होला? बरु जान्छु कोठामै।
ल के भयो? किन यस्तो आत्तिएको? ठिक त छौ नि?
हेर न आशा,
के भयो भन न। अनि ल्यायो त?
हेर न,
ल हातमा के हो त्यो? ल के भएको तिमी? जीवन जल पो ल्याएको?
हाँस न तिमी, आफूलाई परेको भए थाहा हुन्थ्यो। मेडिकलमा कति धेरै मान्छे थिए, त्यत्रो मान्छेको अगाडि कसरी माग्ने कन्डम देऊ भनेर।
कसरी माग्ने रे? दाइ मलाई कन्डम दिनु भनेर माग्ने नि।
हाँसेरै बस्छ तिमी चाहिँ। आफूलाई कति गाह्रो भयो त्यहाँ कन्डम माग्नलाई, ऊ चाहिँ हाँसेरै उडाएको छ।
कस्तो मान्छे कि तिमी, त्यति काम राम्ररी नगर्ने। बरु म जाम त लिन।
तिमी जाने रे?
अनि के त, तिमीले ल्याउन नसकेपछि म जानु परेन त।
तिमीलाई अप्ठ्यारो लाग्दैन?
लाग्छ नि लाग्न त, तर तिमीले जाऊ भन्छौ भने म गएर ल्याउँछु।
हँ? होइन होइन आशा, मलाई त त्यस्तो अप्ठ्यारो लाग्यो। तिमीलाई झन् कस्तो होला? भो चाहिँदैन कन्डम सन्डम, यत्तिकै गरौँ।
के रे? चाहिँदैन रे? मैले अघि नै भनेको होइन, बिना कन्डम हुँदै हुँदैन। बरु पछि कुरा गरौँला यसको बारेमा। त्यसमाथि पनि बिहे त आउनै लाग्यो नि।
ए त्यसो नभन न, आज एकपल्ट त हो नि, केही हुन्न कि?
यस्तो नभन भनेको, केही हुन्छ हुँदैन भन्ने कुरा पहिले नै कसरी थाहा हुन्छ? भइहाल्यो भने के गर्ने भन त?
हाम्रो पढाइ करियर सबै बर्बाद हुँदैन? कस्तो नबुझेको के तिमीले यस्तो कुरा पनि?
त्यो त हो, तर
विक्रम प्लिज, Vikram please control yourself.
पनि
केही हुँदैन भनेर रिस्क लिन हुन्न।
ल ल, त्यसो भए म अब चाहिँ जसरी भए नि किनेर ल्याउँछु नि त।
ए होइन होइन विक्रम, आजलाई छोडिदेऊ, बरु अरू कुनै दिन।
तर तर आशा,
फोन पनि आइसक्यो, म घर जान्छु, एक घन्टामा नै आइहाल्छु भनेर आएको, ढिला भइसक्यो मलाई।
ल अब के भन्नु त, हुन्छ अब जाऊ। तेरिका, म त कामै नलाग्ने मान्छे रहेछु नि। त्यही एउटा कन्डम किन्न पनि सकिनँ। बिचरी आशा कस्तो नराम्रो माने, त्यति पनि गर्न सकिनँ भनेर। फेरि आशाले भनेको कुरा पनि त ठिकै त हो नि। रिस्क लिएर बिना कन्डम सेक्स गर्दा केही भयो भने त हामीलाई नै नराम्रो हुने त हो नि। कस्तो यार, म पनि के गर्ने होला अब। खुरुक्क दाइ कन्डम दिनु भनेको भए हुन्थ्यो नि। फेरि मैले मात्रै प्रयोग गर्ने हो र कन्डम, अरूलाई नै चाहिन्छ नि, त्यही भएर त बेच्न राख्छन्। फेरि अहिले अप्ठ्यारो मानेर के गर्ने? आशाले भने जस्तै हाम्रो करियर राम्रो बनाउनको लागि, केही वर्ष बच्चा नजन्माउनको लागि बिहेपछि पनि त मैले कन्डम किन्नै पर्छ। त्यो बेला अप्ठ्यारो लाग्यो भने के हुन्छ? होइन, यसरी त हुँदैन। मैले जसरी भए पनि किन्नै पर्छ। गर्ने नहुने कुरा त गर्न लागेको होइन नि, हाम्रो आफ्नै सुरक्षाको लागि त हो नि। म अहिले नै गएर कन्डम किनेर लिएर आउँछु। आउन त आफैलाई च्यालेन्ज गरेर आइस विक्रम, तर तैँले सक्छस् जस्तो लाग्दैन है। ल किन नसक्ने? यसमा नसक्ने भन्ने कुरा के छ? जाने, कन्डम माग्ने, पैसा तिर्ने अनि आउने, त्यति पनि सक्दैनस्? हो हो, त्यति त हो नि। सक्छस् विक्रम, सक्छस्। तर अझै पनि एकदमै अप्ठ्यारो लागिरहेछ, कसरी माग्ने यार? हे त्यति माग्न पनि के को अप्ठ्यारो? सक्छस् विक्रम, सक्छस्। जा बरु एकपल्ट कन्डम दिनु भनेर प्र्याक्टिस गर्न। सही आइडिया। त दाइ कन्डम दिनु न। हे के डराएर, यसरी पनि हुन्छ? सिधै गएर माग्न, अन्त कुरै सकिहाल्यो नि। ल जा अब जा।
होइन है भाइ, अघिको औषधिले काम गरेन है क्या हो? कस्तो छटपटिरह तिमी।
मलाई खासमा दाइ यो यो जीवनजल चाहिएको होइन दाइ, यो तपाईँ नै राख्नुहोस्। अनि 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 दाइ खासमा मलाई कन्डम दिनुहोस् न दाइ,
ए पख्नुहोस् है भाइ, कुन चाहिँ दिउँ भाइ?
सबैभन्दा राम्रो चाहिँ दिनुहोस् न दाइ।
ए पख्नुहोस् है,
जियोस् जियोस्, मैले कन्डम किनेरै छाडेँ। खै त कन्डम भन्दा यो दाइले के भन्नु होइन, बेकारमा किन डराएको होला म।
ल लिनुहोस् भाइ।
धन्यवाद दाइ। हेलो आशा।
होइन हौ सविता, एक्लै पो हाँसेर बसिरहेछौ त, के कुरामा हाँसेको हौ यसरी?
हेर न मनोज, कथा सुनेर हाँसो लाग्यो के। तर तिमी साथीसँग कुरा गर्नु छोडेर चाहिँ बाहिर किन गएको थियौ भन त?
सविता, त्यो कुरा म एकछिनमा भन्छु के, तर तिमीलाई कथा सुनेर किन हाँस उठ्यो त्यो कुरा चाहिँ मलाई भन त।
मलाई त कथामा हाँस्नुपर्ने कुरा चाहिँ केही पनि छ जस्तो लागेको थिएन है। मैले अघि बाटोमा आउँदै गर्दा पनि त सुनेको थिएँ नि।
मनोज, मलाई त कथाको विक्रम देखेर हाँस उठ्यो कि। 6 वर्ष पहिला मेरै कथा याद आयो उसको कुरा सुनेर। मलाई पनि उसलाई जस्तै भएको थियो।
ए हो र सविता, के भएको थियो नि तिमीलाई, भन नि त हामीलाई पनि।
खासमा नि मनोज, मेरो दिदीको पाठेघरमा केही समस्या छ कि भनेर चेकअप गर्नको लागि भनेर दिदी र म हस्पिटल गएका थियौँ।
अनि
अनि डक्टरलाई भेटिसकेपछि डक्टरले चाहिँ चेकअप गर्नको लागि एउटा कन्डम चाहिन्छ, कन्डम लिएर आउनुहोस् भन्नुभयो कि। अन्त म त अक्क न बक्क भयो भने डक्टरलाई एकछिनसम्म वाल्ल परेर हेरिराखेँ। अनि डक्टरले मलाई कन्डम ल्याउनै पर्छ, बरु छिटो जानुहोस् भन्नुभयो।
अनि अनि के गर्यौ त सविता, किन्न गयौ त तिमी कन्डम?
गएँ नि जानु त, तर मलाई एकदमै अप्ठ्यारो लागेको थियो कि कसरी माग्ने होला, के भन्ने होला भइरहेको थियो कि। त्यसमाथि मेडिकलमा फेरि एकदमै धेरै भिड थियो। म पछाडि बसेर त्यो मान्छेहरू हेर्दै बस्दै गरेँ अनि कसरी कुरा गर्ने भनेर मनमनमा एक्लै आफैले कुरा गरेँ। त्यस पछाडि मान्छेहरू कम भएपछि बिस्तारै गएँ अनि त्यो मेडिकलको मान्छेसँग अरू अरू कुरा गरेँ। अनि मैले के भने थाहा छ त्यो बेलामा,
के भन्यौ भन न सविता।
दाइ अचेल त पाठेघर चेक गर्नु पनि कन्डम चाहिँदो रहेछ है भनेर घुमाइ फिराइ कुरा गरेँ।
हो सविता, तिमी मान्छे चाहिँ बाठी नै हो के। अब त्यस्तो रमाइलोसँग कुरा गरेछौ नि त मेडिकलको मान्छेसँग, अनि त्यसपछि चाहिँ के भयो भन न।
अनि के गर्नु त, आफूलाई त्यस्तो अप्ठ्यारो लागिरहेको थियो, अलिअलि घुमाइ फिराइ कुरा त गर्नु परिहाल्यो नि। त्यस पछाडि त्यो मेडिकलको दाइले अँ चाहिन्छ बहिनी भनेपछि मलाई पनि एउटा दिनु नि त भनेर मागेर लिएर आएँ मैले त। तर थाहा छ मनोज, मलाई त्यो बेलामा यो विक्रमलाई भन्दा कम गाह्रो चाहिँ भएकै थिएन कि, एकदमै गाह्रो भएको थियो भन।
जे होस् आँटिलो चाहिँ हो है सविता तिमी। हुन त म पनि यो अवस्थामा भएको भए म पनि तिमी अनि आजको कथाको विक्रमलाई जस्तै अलि अप्ठ्यारो लाग्ने हुन्थ्यो होला के सविता। फेरि अब जे जस्तो भए पनि भन्न र व्यवहारमा उतार्न त अलिक गाह्रो नै हुन्छ नि, हो कि होइन भन्नुहोस् त साथी?
त्यो त हो नि मनोज, तर अचेल चाहिँ मलाई के लाग्छ भने साथी, सायद म साथीसँग मनका कुरामा काम गर्न थालेर पनि होला मैले आफूमा धेरै परिवर्तन पाएको छु कि। यौन तथा प्रजनन स्वास्थ्यको बारेमा कुरा गर्दा खुलेर आफ्नो विचारहरू राख्न सक्ने अनि अरूलाई सिकाउने पनि भएको छु कि। त्यही भएर मलाई त के लाग्छ भने साथी, कन्डम किन्दा अथवा अरू नै केही परिवार नियोजनको साधनहरू किन्नु पर्यो भने अप्ठ्यारो मान्नुपर्ने, हिचकिचाउनु पर्ने कुरा चाहिँ केही जस्तो चाहिँ लाग्दैन है मलाई।
अँ त्यो त हो सविता, किनभने कन्डमले हामीलाई अनिश्चित गर्भ रहनबाट बचाउँछ। त्यसै गरी HIV, भिरिङ्गी, गोनोरिया जस्ता विभिन्न यौन रोग सङ्क्रमण हुनबाट पनि बचाउँछ, हो कि होइन भन्न त तिमी आफै?
एकदमै सही हो मनोज, तर तिमीले अघि भर्खर भनेका थियौ नि कि तिमीलाई यदि केही गरेर कन्डम किन्नुपर्ने स्थिति आयो भने अप्ठ्यारो लाग्छ भनेर। यदि त्यसो हो भने तिमी कसरी साथीलाई भन्न सक्छौ कि परिवार नियोजनका साधनहरूको प्रयोग गर्न अप्ठ्यारो मान्नुपर्ने छैन भनेर?
सविता, अब अप्ठ्यारो लाग्ने कुरा त एक ठाउँमा छ, तर म सचेत पनि त छु नि कि कन्डमको प्रयोग गर्दा के कस्ता फाइदा हुन्छन् भनेर। त्यही भएर यदि त्यस्तो स्थिति आयो भने म कन्डम किन्न जान्छु।
एकदमै सही कुरा गर्यौ है मनोज तिमीले।
र हेर न सविता, फेरि अहिले त हाम्रो समाज पनि त परिवर्तन हुँदैछ। अहिले त मान्छेहरूले यौन तथा प्रजनन स्वास्थ्यको बारेमा खुलेर कुरा गर्ने, परिवार नियोजनका साधनहरूको प्रयोगको बारेमा पनि राम्ररी बुझ्न थालेका छन् नि, हो कि होइन भन त?
अँ पक्कै पनि हो नि मनोज। र तिमीले समाज परिवर्तन हुँदैछ भन्ने कुरा गरिरहँदा मलाई लागेको छ नि मनोज, वास्तवमा हाम्रो सिकाइ अनि हुर्काइले गर्दा पनि हामी यौन तथा प्रजनन स्वास्थ्यको विषयमा एक आपसमा खुलेर कुरा गर्न चाहँदैनौँ या सक्दैनौँ र गर्दैनौँ पनि, जसले गर्दा हामीलाई यी कुराहरूको बारेमा राम्रो जानकारी हुँदैन र विभिन्न किसिमको समस्या हामी आफूले झेल्छौँ नि, हो कि भन त?
अँ त्यही भएर नि साथी, परिवर्तन भनेको हामी आफैबाट अहिलेबाट नै सुरु गर्नुपर्छ। हामीले जानेको कुराहरू हाम्रो साथी भाइ बहिनी या त परिवारका सदस्य गर्दै गाउँ समुदायमा नि पुर्याउनु पर्छ। ल हो कि होइन भन्नुहोस् त साथी तपाईँ आफै?
पक्कै पनि हो नि। र आजको कथाको विक्रमले पनि यही कुरालाई बुझेर कन्डमको प्रयोग गरेमा आफूलाई अनि उसको प्रेमिकालाई के कस्तो फाइदा हुन सक्छ भन्ने कुरा राम्ररी बुझ्यो र पछि कन्डम किन्न सफल भयो नि, जुन कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो है।
मलाई पनि एकदमै राम्रो लाग्यो क्या सविता।
साँच्ची मनोज, अघि तिमी बाहिर किन गएको थियौ हतार हतार गर्दै, ल भन त?
ए त्यो कुरा पो गरेको सविता, म अघि मिरा र सपनसँग गएर अहिले परिवार नियोजनका कुरा र त्यसमा पनि विशेष गरी कन्डमको बारेमा मानिसहरूको के कस्तो बुझाइ छ भनेर केही साथीहरूसँग कुरा गर्न गएको थिएँ के। र त्यो कुरा अब म तिमी र साथीलाई नै सुनाउँछु, हुँदैन त?
हो र मनोज? ल ल भइहाल्छ नि साथी। त्यसो भए सुनौ है त, हाम्रो मनोज, मिरा अनि सपनले हाम्रो साथीसँग के कुरा गरेका रहेछन् भनेर।
ल मनोज, अब चाहिँ सुरु गरौँ है। मैले चाहिँ उता एकजना साथी आउँदै गरेको देखेँ, तिमी चाहिँ यहाँ बस्दै गर, म त्यहाँ साथीलाई सोधेर आउँछु है त।
होइन होइन, म सोध्न जान्छु क्या, तिमी यहीँ बस्दै गर, पहिला म सोध्छु क्या।
ल ल ल, भइहाल्छ नि।
ल ल ल। दाइ तपाईँसँग कन्डम छ होला?
छैन, मेडिकल अलि अगाडि छ नि त।
त्यही छ कि भने? ए हजुर। कन्डम छ होला तपाईँसँग?
हामीलाई चाहिने त्यो बोकेर हिँड्दैन त।
छैन। तपाईँसँग कन्डम छ होला?
के?
कन्डम।
तपाईँ यहाँबाट जानुहोस्।
हजुर।
त्यहाँ मेन बाटो आउँछ अनि राइट टर्न गर्नुहोस्, त्यहाँ मेडिकल सपहरू छ, त्यहाँ
हजुर। Thank you. Condom छ ब्रो?
हजुर।
कन्डम छ?
छैन।
मलाई कन्डम चाहिरहेको थियो, कन्डम छ होला तपाईँसँग?
मसँग त छैन। हस्पिटल उता त होला नि, त्यहाँबाट सिधा जानु होइन, दमकल चोक आउँछ, त्यो दमकल चोकमा छ।
हजुर। ल हुन्छ, त्यही हुन्छ, thank you.
Manoj, अब म सोध्छु है त, मेरो पालो, तिमी बस्दै गएर म त्यहाँको साथीलाई सोधेर आउँछु ल।
ल ल ल ल।
एक्सक्युज मी, सुन्नुहोस् न, तपाईँसँग कन्डम छ होला?
छैन। मेडिकलमा पाउँछ होला।
एक्सक्युज मी, सुन्नुहोस् न, मलाई चाहिँ कन्डम चाहिरहेको थियो, तपाईँसँग छैन होला?
छैन।
छैन है? तपाईँसँग छ?
छैन। मेडिकल छ नि उहाँ, पैसा छैन त।
एक्सक्युज मी, सुन्नुहोस् न, तपाईँसँग कन्डम छ होला?
यतातिर जानु न।
एक्सक्युज मी, कन्डम चाहिरहेको थियो, तपाईँहरूसँग छ होला? एक्सक्युज मी, एकैछिन सुन्नुहोस् न, तपाईँसँग कन्डम छ होला? छैन है?
कतातिर त्यहाँ बिग मार्ट, त्यहाँतिर बिग मार्ट छ, त्यहाँ पाउँछ।
Okay, thank you. Excuse me दाइ, तपाईँसँग कन्डम छ भने दिनुहोस् न।
मेरोमा छैन। सप छ र यो मेडिकल सप छ।
हजुर।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
ओहो मनोज, क्या स्मार्ट है हाम्रो साथी त। कन्डम छ भनेर सोद्धा त्यसलाई कस्तो नर्मल रूपमा लिएर मसँग छैन, उता पर मेडिकल छ त्यहाँ गएर किन्नुहोस् भन्नुभएको है। यो त एकदमै ठुलो सकारात्मक परिवर्तन हो नि, हो किन भन त ल?
एकदमै सकारात्मक कुरा हो नि। र मलाई खुसी लागेको कुरा चाहिँ नि, हाम्रो साथीसँग मनका कुराको पहिलाको दाइ दिदीसँग भेट हुँदा उहाँहरू अझै पनि सुनाउने गर्नुहुन्छ क्या। पहिला पहिला मान्छेहरू यौनको कुरा गर्दा, कन्डमको कुरा गर्दा धेरै जस्तो लजाउने रिसाउने गर्नुहुन्थ्यो अरे। अझ थाहा छ सविता, चिठी पठाएर कार्यक्रममा यस्तो विषयमा कुरा गर्ने हो भनेर गाली पनि गर्नुहुन्थ्यो अरे के। तर अहिले त जे भए पनि परिवर्तन त आएको रहेछ नि। मलाई त एकदमै खुसी लाग्यो है सविता।
पक्कै पनि हो नि मनोज। र साथी, यौन तथा प्रजनन स्वास्थ्यको कुरा गर्दा लजाउने अप्ठ्यारो मान्ने होइन कि खुलेर कुरा गर्ने र परिवार नियोजनका साधनहरू, त्यसमा पनि कन्डमको प्रयोग गर्न अप्ठ्यारो नमान्ने, हिचकिचाउने गर्नु चाहिँ हुँदैन है। किनभने साथी, त्यो भनेको त हाम्रै सुरक्षाको लागि हो नि, हो किन भन त मनोज?
हो नि सविता। र फेरि कन्डमले त अनिश्चित गर्भ रहनबाट बचाउनुको साथसाथै अघि मैले भने जस्तै विभिन्न किसिमको यौन रोग सङ्क्रमण हुनुबाट पनि बचाउँछ। अब हाम्रै सुरक्षा दिने कुरा किन्न र त्यसको बारेमा कुरा गर्न के को लाज, होइन त सविता?
पक्कै पनि हो नि। र साथी, जसरी हामीलाई भोक लागेको बेलामा हामी पसलमा गएर विभिन्न किसिमको खानेकुराहरू किनेर खान्छौँ नि, हो त्यस्तै त हो नि।
हो, यौन सम्पर्क गर्नु पूर्व सुरक्षाको लागि कन्डम किन्ने त हो नि, अब त्यसमा के को लाज, हो किन भन त सविता?
अँ, त्यो चाहिँ हो है। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि साथी, लाज नमान्ने, खुलेर कुरा गर्ने भन्दैमा जोसँग पनि जहाँ पनि कुरा गर्दै हिँड्ने कुरा त भएन नि। समय, परिस्थिति र अवस्था हेरेर को मान्छेसँग कसरी कुरा गर्ने, कहाँ कुरा गर्ने र किन कुरा गर्ने भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नुपर्छ है।
अँ, त्यो चाहिँ एकदमै राम्रो कुरा गर्यो है सविता।
र त्यो सँगसँगै नै साथी, किशोरावस्थामा प्रवेश गर्दा व्यक्तिमा शारीरिक र मानसिक परिवर्तन देखा पर्ने हुन्छ, जसमा विपरीत लिङ्गीप्रति आकर्षित हुने, बढी यौन जिज्ञासा हुने, यौन क्रियाकलाप गर्न मन लाग्ने हुन्छ। यस्तो अवस्थामा असुरक्षित यौन सम्पर्क भइहाल्यो भने कति धेरै समस्याहरू आउन सक्छन्, हो किन भन्नुहोस् त?
हो नि। र अर्को कुरा नि साथी, कतिजना साथीले चाहिँ कन्डम प्रयोग गरेर यौन सम्पर्क गर्दा यौन सन्तुष्टि मिल्दैन भन्ने सोच्नुहुन्छ र असुरक्षित रूपमा यौन सम्पर्क पनि राख्नुहुन्छ। हो, यसले गर्दा विभिन्न किसिमको नकारात्मक असर पर्ने भनेको त पछि आफैलाई नै हो नि, हो किन भन त सविता?
पक्कै पनि हो नि मनोज।
त्यही भएर साथी, सुरक्षित यौन सम्पर्क राख्न चाहिँ एकदमै जरुरी छ है, किनभने त्यसले आफैलाई नै मानसिक सँगसँगै शारीरिक रूपमा पनि विभिन्न किसिमका समस्या ल्याउन सक्छ नि।
पक्कै पनि हो नि। र छ नि मनोज, अहिले त हाम्रो पाठ्यक्रममा विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रम मार्फत रेडियो टेलिभिजनमा पनि यौन तथा प्रजनन स्वास्थ्यको बारेमा पहिले भन्दा धेरै नै जानकारीमूलक कार्यक्रमहरू प्रसारण भइरहेको छ। तर पनि हेर न, हामीले सोचे अनुरूपको परिवर्तन चाहिँ भएको छ जस्तो चाहिँ मलाई लाग्दैन है।
अँ, त्यो त हो है सविता।
बरु मनोज, खास के कुराले गर्दा अझै पनि मानिसहरू परिवार नियोजनको साधनहरू प्रयोग गर्न हिचकिचाउने या अप्ठ्यारो मान्ने गर्छन् भनेर हाम्रो कार्यक्रम सुनिरहनु भएको साथीलाई नै सोधौँ न, हुँदैन?
ल ल हुन्छ सविता, बरु यो प्रश्न नै हाम्रो एसएमएस पोल प्रश्न मार्फत सोधौँ है त साथीलाई। र साथी, यस हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँलाई के कुराले परिवार नियोजनका साधन किन्नबाट रोक्छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए समुदाय, अप्सन बी लाज लाग्ने भएर, अप्सन सी नजिकै स्वास्थ्य चौकी या अस्पताल नभएर र अप्सन डी परिवार नियोजनका साधन किन प्रयोग गर्नुपर्छ भन्ने थाहा नभएर।
साथी, प्रश्न फेरि एकचोटि भन्छु है त, तपाईँलाई के कुराले परिवार नियोजनका साधन किन्नबाट रोक्छ?
अप्सनहरू पनि फेरि एकचोटि भन्छु है त साथी। अप्सन ए समुदाय, अप्सन बी लाज लाग्ने भएर, अप्सन सी नजिकै स्वास्थ्य चौकी या अस्पताल नभएर र अप्सन डी परिवार नियोजनका साधन किन प्रयोग गर्नुपर्छ भन्ने थाहा नभएर।
साथी, यो प्रश्नमा आफूलाई लागेको विचार हामीलाई लेखेर पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, SK type गरी एउटा खाली ठाउँ छोड्नुहोस् र अप्सन ए, बी, सी वा डी मध्ये आफूलाई चित्त बुझेको मत लेखी पठाउनुहोस् 37070 मा।
र साथी, तपाईँलाई लागेको मत हाम्रो आइभीआर टोल फ्री नम्बर मार्फत पनि पठाउन सक्नुहुन्छ है।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
मनोज, सन् 2016 को जुलाईसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 15 देखि 24 वर्ष उमेर समूहका 20% व्यक्तिहरू HIV संक्रमित भएको देखाएको छ।
हो, यसै कारण पनि नि साथी, वयस्क सँगसँगै हामी किशोर किशोरीले पनि यौन तथा प्रजनन स्वास्थ्यको विषयमा राम्ररी कुरा बुझ्नु चाहिँ आवश्यक छ है। किनभने यौन रोगको सङ्क्रमणको जोखिममा हामी किशोर किशोरी रहेका छौँ। त्यसैले पनि हामीले यौन सम्बन्धी विभिन्न किसिमका जिज्ञासा हुन्छन् भने आफ्नो नजिकको साथी, दाजुभाइ, दिदीबहिनी या त कोही विश्वासिलो मान्छेलाई सोध्ने गरौँ है।
र परिवारका सदस्यले पनि आफ्ना छोराछोरीको समस्या तथा जिज्ञासालाई सुनिदिने र सल्लाह सुझाव दिने काम गर्नुपर्छ होला कि। किनभने नि साथी, हाम्रा किशोर किशोरी साथी परिवारसँग खुलेर कुरा गर्न नसक्दा पनि बाहिरी ठाउँमा समय बिताउने गरेको कारण पनि विभिन्न समस्यामा पर्ने गरेको कुराहरू त हामीले देखेको अनि सुनेका छौँ नि, होइन र?
हो नि। र सविता, किशोर अवस्थामा यौन जिज्ञासा हुनु भनेको स्वाभाविक कुरा हो। तर यदि यो अवस्थामा किशोर किशोरीले राम्रो ज्ञान पाउन सकेनन् भने असुरक्षित यौन सम्पर्क राख्ने सम्भावना पनि धेरै हुन्छ। त्यही भएर नि साथी, हामी आफै पनि सचेत हुन चाहिँ एकदमै जरुरी छ है।
र किनभने साथी, आज एकछिनको चाहनाले भोलि आफूलाई अनि आफ्नो साथीलाई अप्ठ्यारोमा पार्न सक्छ। यदि असुरक्षित यौन सम्पर्क राखियो भने भोलि मानसिक तनाव हुने त छँदैछ, त्यो माथि आफूले नचाहेको समयमा गर्भ रहन सक्छ र यौन रोगको संक्रमण पनि त हुन सक्छ नि, हो किन भन्नुहोस् त?
त्यही भएर सबैभन्दा पहिला त आफू यौन सम्पर्कको लागि तयार छु कि छैन भनेर सोच विचार चाहिँ गर्नुपर्छ होला है साथी।
र मनोज, हामीले सुरक्षित यौन सम्पर्कको बारेमा यति धेरै कुरा गरिसक्यौँ, बरु हाम्रो साथीलाई यो हप्ताको भिवाई प्रश्नको रूपमा सोधौँ न कि सुरक्षित यौन सम्पर्क राख्न किन जरुरी छ भनेर।
ल ल सविता, म नै सोध्छु है त। र साथी, यस हप्ताको VOI प्रश्न रहेको छ, सुरक्षित यौन सम्पर्क राख्न किन जरुरी छ? साथी, प्रश्न फेरि एकचोटि है त, सुरक्षित यौन सम्पर्क राख्न किन जरुरी छ?
साथी, यस प्रश्नमा आफूलाई लागेको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गर्नुहोस् अनि आफ्नो विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने टोल फ्री नम्बर 4400मा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
सुखद दाम्पत्य जीवनका तत्त्वहरूबारे कुराकानी गर्ने कार्यक्रम समझदारी रेडियोबाट बजिरहेको छ नि। तपाई चितवनको कालिका एफएमबाट बुधबार बिहान 11:15 बजेदेखि 11:45 बजेसम्म, नवलपरासीको विजय एफएमबाट मंगलबार बिहान 9:30देखि 10 बजेसम्म, नवलपरासीकै रेडियो परासीबाट मंगलबार बिहान 7:30देखि 8 बजेसम्म र कपिलवस्तुको रेडियो बुद्ध आवाज र रेडियो शिवराजबाट बिहिबार साँझ 7:30देखि 8 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यी रेडियोहरूले कार्यक्रमलाई विभिन्न समयमा पुनः प्रसारण पनि गर्ने गरेका छन्। तपाई आफ्नो अनुकूलता अनुसार कार्यक्रम सुन्न सक्नुहुन्छ।
मनोज, हामीले आज कार्यक्रममा परिवार नियोजनका साधनको प्रयोग, त्यसमा पनि कन्डमको प्रयोग गर्न किन आवश्यक छ भन्ने कुरा गरिरहँदा मलाई साथीलाई फेरि पनि भन्न मन लागेको कुरा चाहिँ के हो भने नि, सुरक्षित यौन सम्पर्क राखौँ, तर त्योभन्दा पहिला आफू यौन सम्पर्कको लागि तयार छु कि छैन, आफ्नो साथीलाई यस विषयमा प्रष्ट रूपमा भनौँ, किनभने साथी आफूले नइच्छाएको कुरामा तपाईँलाई नाइ भन्ने अधिकार हुन्छ नि, होइन र? र यो कुरालाई अर्को साथीले पनि बुझ्नुपर्छ नि, के कसो त मनोज?
पक्कै पनि हो नि सविता। र यदि दुवैजनाको समझदारीमा यौन सम्पर्क गर्ने हो भने पनि पहिले नै आफूसँग परिवार नियोजनको अस्थायी साधन कन्डम नै किन नहोस् छ कि छैन, यदि छैन भने यौन सम्पर्कको लागि तयार हुनुभन्दा पहिले नै रेडी चाहिँ राख्नुपर्छ है। कि कसो त सविता?
त्यो त पक्कै पनि हो नि मनोज। त्यसै गरी नै साथी, सकेसम्म त बिहे अगाडि यौन सम्पर्क नै नगरौँ। यदि गर्ने हो भने पनि कोही एकजना विश्वासिलो व्यक्तिसँग कन्डम प्रयोग गरेर मात्रै गरौँ, जसले तपाईँ र तपाईँको यौन साथीलाई सुरक्षित बनाउँछ र विभिन्न यौनजन्य रोग लाग्नबाट बचाउँछ।
पक्कै पनि हो नि सविता। र साथी, कन्डम नराम्रो कुरा होइन, त्यसले त हामीलाई सुरक्षा प्रदान गर्छ। त्यसैले कन्डमको बारेमा कुरा गर्न, कन्डम किन्न अनि प्रयोग गर्न किन हिचकिचाउने, किन अप्ठ्यारो मान्ने?
पक्कै पनि यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गरौँ, आफू पनि बचाउँ र आफ्नो पार्टनरलाई पनि बचाउँ।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
हामीलाई चाहिँ हाम्रो भ्युवाइमा एकजना साथीले आफ्नो समस्या पठाउनु भएको छ। उहाँले चाहिँ म 18 वर्षको भएँ, होचो छु, साथीहरूले एकदमै जिस्काउँछन्, मलाई एकदमै अप्ठ्यारो हुन्छ भनेर चाहिँ आफ्नो समस्या पठाउनु भएको छ। यसमा चाहिँ हामीले साथीलाई कसरी रेस्पोन्स गर्न सक्छौँ होला?
सबैभन्दा पहिले त हाम्रो समस्या पठाउने साथीलाई चाहिँ हामीले धन्यवाद चाहिँ भन्नुपर्छ, किनभनेदेखि उहाँले यो आफ्नो यो फिजिकल अपियरेन्स सम्बन्धी समस्या चाहिँ हामीलाई बाँड्नु भएकोमा चाहिँ सबैभन्दा पहिले चाहिँ म साथीलाई चाहिँ धन्यवाद नै भन्छु।
मेरो विचारमा चाहिँ होचो अग्लो हुँदैमा चाहिँ केही फरक गर्छ जस्तो लाग्दैन मलाई, किनभने साथीले आफूले आफूलाई चिन्नुभयो, म को हो भनेर चिन्न सक्नुभयो भने चाहिँ साथीहरूले जिस्काउँदैमा, उनीहरूले गिजाउँदैमा फरक पर्छ जस्तो लाग्दैन।
सविताकै कुरामा थप्नु पर्दा चाहिँ आफ्नो हाइटभन्दा पनि हुन्छ नि, अब हाइट त एउटा कुरा मात्रै भयो, तर आफूसँग भएको प्रतिभाहरू के छ, आफूले गर्न सक्ने क्षमताहरू के छ, त्यसमा बढी उहाँले चाहिँ आफ्नो जागरुक भएर आफ्नो सिपहरू, आफ्नो क्षमताहरू केलाउनु भयो भने चाहिँ त्यो अनुसारले उहाँले आफ्नो साथीहरूलाई प्रुभ गर्दै जानुभयो भने चाहिँ हुन्छ नि, उहाँको साथीहरूले उहाँको हाइटभन्दा पनि उहाँको स्किलहरूलाई, उहाँको सिपहरूलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्थ्यो होला र जिस्काउन कम गर्नुहुन्थ्यो होला कि जस्तो लाग्छ है मलाई चाहिँ।
सबिनकै कुरामा जोड्नु पर्दाखेरि चाहिँ जस्तो म पनि स्कुलमा पढ्दाखेरि चाहिँ मेरो पनि हाइट कम थियो, अहिले स्टिल मेरो पनि अहिले पनि हाइट कम छ। मलाई पनि साथीहरूले चाहिँ के भनेर जिस्काउँथ्यो भनेदेखि चाहिँ गान्टे मुला के भनेर जिस्काउँथ्यो कि। तर त्यो सुरुमा त आफूलाई त अप्ठ्यारो लाग्छ नि त, किन सँगै स्कुल जाने साथीहरू, सँगै क्लासमा पढ्ने साथीहरू, त्यहाँमाथि चाहिँ केटीहरूको अगाडि त्यसो भनेर जिस्काउँदाखेरि चाहिँ कति अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ त्यो साथीको समस्यालाई चाहिँ म आफूसँग पनि जोड्न सक्छु। तर कस्तो हुन्थ्यो भनेदेखि चाहिँ पछि चाहिँ मलाई चाहिँ के लाग्न थाल्यो भनेदेखि चाहिँ म बिस्तारै रेडियोमा गएर कार्यक्रमहरू पनि चलाउँथेँ कि, र के बुझ्न थालेँ भनेदेखि चाहिँ रेडियोमा मैले कार्यक्रम चलाउँदाखेरि चाहिँ मलाई स्कुलमा सरहरूले पनि एकदम राम्रो राम्रो भन्नुहुन्थ्यो र अरू साथीहरूले पनि मलाई रेडियोमा काम गरेको कारणले गर्दाखेरि चाहिँ यति सानै उमेरमा मात्र रेडियोमा काम गरिरहेको छ, कस्तो राम्रो काम गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ इन्करेजमेन्ट हुन्थ्यो क्या मलाई चाहिँ। त्यही भएर चाहिँ अनि म मेरो हाइट कम भयो भन्दा मलाई साथीहरूले जिस्कायो भन्दैमा चाहिँ त्यस्तो नराम्रो मान्नुपर्ने जस्तो चाहिँ मलाई चाहिँ पछि लागेन। त्यही भएर हाम्रो साथीलाई पनि भन्न चाहने चाहिँ के हो भनेदेखि चाहिँ मान्छे ठुलो हुने भनेको चाहिँ मान्छेको मनले, मान्छे आफ्नो ट्यालेन्टले चाहिँ हो होइन। त्यही भएर चाहिँ हो नराम्रो त लाग्छ, तर बिस्तारै बिस्तारै चाहिँ तपाईँले आफ्नो खुबीहरू पत्ता लगाउनु भयो भनेदेखि चाहिँ तपाईँको त्यो फिजिकल अपियरेन्स, तपाईँ होचो भएर, तपाईँ अग्लो भएर, तपाईँ पातलो भएर, दुब्लो भएर चाहिँ त्यस्तो केही फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब सपनले भने जस्तै भर्खरै भन्यो नि, अब आफ्नो सेल्फ आफूले आफूलाई नै स्वीकार्नुपर्छ होला नि, मेरो यो प्रब्लम छ भनेदेखि मैले यो प्रब्लमलाई चाहिँ कसरी मेरो स्ट्रेन्थको रूपमा, मेरो बलियो चाहिँ क्षमताको रूपमा चाहिँ विकास गर्न सक्छु भन्ने कुरामा जोड दिनुपर्छ होला। र अघि उसले भने जस्तै हाँसेर टारिदिने नि, कसैले जिस्काउँछ भने हो नराम्रो लाग्छ, तर पनि उसलाई हाँसिदिने अथवा केही पनि माइने नगर्ने हो भने त उसले आज जिस्काउला भोलि जिस्काउला, तर पर्सिदेखि त ऊ आफै पनि थाक्न सक्छ। र मेरो आफ्नै इक्जाम्पल दिनुपर्दा मेरो यो दाँत छ नि अलिकति उछिटिएको छ होइन, पहिला पहिला म दाँत देखाएर फोटो खिच्दिनँ थिएँ क्या, हाँस्दा नै हाँस्दिनँ थिएँ, तर आजकल चाहिँ एकदम खुलेर हाँस्छु क्या।
अनि त्यही यो आफ्नो स्किलहरू डेभलप गर्ने जुन चाहिँ अब अरू के भन्छ त्यही अनुसारले चाहिँ आफूलाई चिनाउने, तर हाइटहरू फिजिकल अपियरेन्सले गर्दा चाहिँ होइन भन्ने कुरामा जोड्दाखेरि चाहिँ त्यो स्किलहरू डेभलप गर्ने चाहिँ अरूलाई प्रुफ गर्नको लागि हो भनेर चाहिँ कहिले पनि सोच्नु भएन जस्तो लाग्यो होइन। नत्र कि अब के भन्छ मेरो हाइट कम छ मैले, तर त्यसको लागि काउन्टर गर्नलाई चाहिँ म चाहिँ अर्को यो गर्छु जसले गर्दा उनीहरूले मलाई जिस्काउँदैन भनेर चाहिँ सोच्नु भएन, किनकि प्रुफ कसैलाई प्रुफ गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। जे गर्ने हो आफ्नोको लागि नै गर्ने हो।
साथीहरूले भनेको जस्तै हो, मेरो पनि हाइट चाहिँ कम थियो। स्कुलमा हुँदाखेरि मलाई सबजनाले जिस्काउने गर्थ्यो होइन। सुरु सुरुमा चाहिँ नराम्रो लाग्थ्यो, तर पछि अब हाइट कम छ भने के गर्ने त, अब त्यतिकै आफूले चाहेर बढ्ने कुरा भएन होइन। अनि त्यसरी नै एक्सेप्ट गर्न थालेँ। पछि पछि चाहिँ ठिकै लाग्न थाल्यो।
कम छ भन्ने पनि केही भएन, खेल्ने बेलामा म स्पोर्ट्सहरूमा चाहिँ राम्रो थिएँ होइन। त्यो कुराले चाहिँ मलाई इन्करेजमेन्ट हुन्थ्यो कि ल म हाइटको बढी भएको मान्छेहरू पनि त म जति पनि त खेल्न सक्दैन, हाइट कम भए पनि म राम्रो खेल्छु भन्ने कुराहरू त्यस्तो भयो। पढाइमा पनि म राम्रै थिएँ, अनि त्यो कुराहरूले चाहिँ राम्रै लाग्न थाल्यो। अनि पछि पछि चाहिँ हाइट कम भए पनि केही हुने रहेन रहेछ, अरू मान्छेहरूले जिस्काउने जहिले पनि जिस्काइरहन्छ, त्यो कुराहरूले चाहिँ आफूलाई मतलब राख्नु भएन। त्यो कुराहरूले आफूले के गर्न लागिरहेको छु, आफ्नो गोल्सहरूको बारेमा चाहिँ आफू सर्टेन हुनु पर्यो भन्ने कुरा चाहिँ साथीलाई सल्लाह दिन चाहन्छु।
मनोजको कुरा सँगसँगै मलाई चाहिँ अर्को के लाग्छ भने कहिलेकाहीँ चाहिँ आफूले साथीहरूलाई आफ्नो कुरा भन्न नसकेर पनि जिस्काउन सक्छन् कि तिमीहरूले जिस्काउँदाखेरि मलाई कति कुरामा असर गरिरहेको छ भन्ने कुरा कहिलेकाहीँ साथीहरूलाई भन्यो भने पनि उनीहरूले पोजिटिभली लिएर त्यो कुरालाई जिस्काउन छोड्न सक्छ। यदि उहाँले राम्ररी कुरा गरेर प्रभावकारी रूपमा साथीहरूसँग कुरा गर्दा पनि जिस्काउन छोड्दै छोड्दैन भने चाहिँ उनीहरूको कुरालाई अघि अङ्किताले भने जस्तै इग्नोर गरिदिने र अन्त्यमा चाहिँ त्यही समस्यामा अल्झेर नबस्नु होला साथी, अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ ख्याल गर्नु होला।
Thank you.
Thank you.
Thank you.
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
साथी, आजको साथीलाई साथीको सल्लाहमा साथीसँग मनका कुराका सम्पूर्ण साथीहरूले यसरी छलफल गर्यौं। यो छलफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला है।
हो नि, किनभने नि साथी, हामीलाई तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रियाको एकदमै महत्त्व छ। त्यही भएर हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगानाहरूमध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत हामीलाई आफ्नो प्रतिक्रियाहरू पठाउनु होला है त साथी। मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
र साथी, तपाईँ पनि आफ्नो कथा, कविता, गीत, नाटक जे छ फटाफट पठाउनुहोला। अन्य साथीको कथा, कविता, गीत, नाटकलाई हाम्रो स्तम्भ जीवन भोगाईमा समावेश गरे जस्तै हामी तपाईँका कथाहरूलाई पनि आगामी दिनमा समावेश गर्नेछौँ है।
कति मोबाइलमा झुन्डिरहेको?
पख न, नारा भन्नै लागेको छ क्या।
होइन, अघिदेखि नारा बनाउँछु भन्दै थियो, के को नारा बनाउन लाग्यौ नि तिमीले?
ल, मैले तिमीलाई भनेको छैन र। खासमा नि हाम्रो देशमा किशोर किशोरी मैत्रीपूर्ण स्वास्थ्य सुविधा के कस्तो छ भनेर जान्नका लागि र दुई पक्षीय रूपमा सेवाग्राही र सेवा प्रदायक बीचमा उत्तरदायी बनाउनका लागि साउट आउट फर हेल्थ भन्ने कार्यक्रम सुरु हुन गइरहेको छ।
ए अनि अनि
अनि त्यही अङ्ग्रेजी नामलाई हाम्रो प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा मार्फत बढीमा 8 शब्दमा नेपालीमा के नारा दिन सकिन्छ भनेर पठाउनु पर्ने रहेछ क्या। त्यही पठाउन लागेको।
ए अनि त्यो नारा पठाएर के हुन्छ त?
ल के हुनु नि, एक त पुरस्कार पाइन्छ, अर्को भनेको त्यो कार्यक्रममा एसएमएस मार्फत स्वास्थ्य सम्बन्धी सल्लाह, सुझाव, आफ्नो विचार र कुराहरू बाँड्न सक्छौ नि।
ओहो, कस्तो राम्रो रहेछ। त्यसो भए म पनि यो साउट आउट फर हेल्थको लागि नेपाली नारा पठाइहाल्छु।
तर याद गर्नुहोला, साउट आउट फर हेल्थको नेपाली नारा 8 शब्दभन्दा बढी हुनुहुन्न।
त्यसैगरी नेपाली नारामा दुई पक्षीय सेवाग्राही र सेवा प्रदायक बीच किशोर किशोरी मैत्रीपूर्ण स्वास्थ्य सेवा सुविधाको बारेमा जिम्मेवार बनाउने हिसाबले लेख्नुहोला।
र तपाईँको नारा हामीलाई पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर VOY type गरी एक स्पेस दिनुहोस् अनि तपाईँलाई लागेको साउट आउट फर हेल्थको लागि नेपाली नारा लेखेर पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री SMS number 4400 अर्थात् 4400मा।
साथी, आजको कार्यक्रम कस्तो लाग्यो? हामीले कार्यक्रमको बीचबीचमा दिएका ठेगाना मध्ये जुन सजिलो लाग्छ त्यही ठेगानामा आफ्नो प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला है त।
ल त साथी, अर्को हप्ता फेरि पनि तपाईँसँग यस्तै यस्तै कुरा गर्नको लागि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि साथीसँग मनका कुराको 808औं भागबाट सबै साथीहरू मिरा, सपन, अङ्किता सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।